साथीहरू नमस्कार, स्वागत छ च्यानलमा। सधैँ झैँ फेरि पनि अब आज हामी क्याम्पिङ एन्ड फिसिङको लागि जाँदैछौँ र फर्स्ट बोस, सेकेन्ड बोस, आज इन्ट्रोडक्सनमा नयाँ परिवार जोडिनु भएको छ हाम्रो भाइहरू फिसिङको लागि। हेलो भाइ, के छ? ल भाइहरू हामीसँग फिसिङ गर्न जानको लागि आउनुभएको छ। र साथीहरू, माछा कस्तो मर्छ भन्ने कुरा त त्यो अन्तिममा नै थाहा हुन्छ। ल अब हामी लागेको। ल गुड लक हजुरको साइड आज। खाजा खाएर अब पावर गेन गर्ने बेलुकाको सर हन्टिङको लागि। पुरा एडभेन्चर लाइफमा यस्तै हो, कहिले प्लास्टिकमा कहिले थैलोमा। ल अहिले जम्मै बगाएर रहेछ कि गेग्रेटका सरर छाते रहेछ कि होइन। साथीहरू आज पनि मौसम एकदम क्लियर छ, एकदम खोला घटेर एकदम राम्रो शान्त भइसकेको छ। अब हामी राप्ला खेल्छौँ। तल मलाई पाल्पादेखि भेट्न आएको मेरो प्रिय भाइहरू बल्छी खेल्न सिक्दै हुनुहुन्छ। उहाँहरूलाई टिप्स, कसरी खेल्ने टेक्निकहरू सिकाइदिएको, उहाँहरू प्र्याक्टिस गर्दै हुनुहुन्छ। धेरै खुसी लाग्यो मलाई मेरो युट्युब च्यानल हेरेर मलाई पछ्याउँदै आउनुभएको मेरो भाइहरू। अझै तलतिर हेलुईको बजारको घरहरू देखिरहेको छ। खोला अब एकदम शान्त मन्द गतिमा बगिरहेको छ साथीहरू। अब माछाको कन्डिसन त अब हजुरहरूलाई थाहै छ, माछा परिसकेपछि बल्ल म भिडियो अन गर्छु, नत्र भने त अब 2 घन्टा 3 घन्टामा कति बेला पर्छ भन्ने कुरा निश्चित हुँदैन। र अब ढिला नगरिकन म राप्ला खेल्न गइरहेको छु साथी। आज अलिक चाँडो खेल्न गइरहेको छु म, खाँदैन त्यही पनि ट्राई गरौँ खाइहाल्छ कि भन्ने तरिकाले। ल साथीहरू आज पनि सधैँको झैँ अब हाम्रो खानाको टाइम भयो, नाइट डिनर। आज एउटा सर पार्न सफल हाम्रो सेकेन्ड बोस। फर्स्ट बोसले फुत्काएको फुत्काएको गरेर चुर।
मैले गोदिन्छु
ल ल ल ल। आज भने भेराइटी नै भेराइटी छ, चिकन एन्ड फिस।
आधी खोलाको कत्ले यही आधी खोलाको कत्ले।
तिमीहरूलाई भनेर स्पेसल अघि बिहान गएर पारेर लिएर आएको।
आधी खोलाको कत्ले यत्रो यत्रो नि त।
सानो भाइ, हाम्रो बोसको कुकिङ कस्तो लाग्यो? टेस्ट कस्तो छ?
दामी छ भाइ।
हो सानो भाइ। ल अब विकल भाइ सधैँ अब माछा खाइरहेको, आज चिकनको पकाएको हाम्रो बोसले कस्तो छ टेस्ट? हो सेकेन्ड बोस कस्तो छ?
बबाल।
बबाल रापचिक।
स्योर माछा ढल्यो क्या त्यो।
ढल्यो? ल ल
बाबु ग्रेभी खाऊ माछाको।
गुड मर्निङ साथीहरू, आज हाम्रो हेलुईको सो मैले पार्ट 2 को हाम्रो मासिरको आज मैले यसैमा एड गर्न चाहेँ। हाम्रो भाइ सेकेन्ड बोस यहाँ खेल्दै हुनुहुन्छ कतले, र पारी मेरो पाहुना भाइहरू पाल्पाबाट आउनुभएको भाइहरू तल मासिर खेलिरहेको छ, पुलबाट देखिन्छ, त्यो हेर्दै हुनुहुन्छ। क्या रे हाम्बाला हाम्बाला। साथीहरू फेरि एगेन हुक भएको छ त्यही पारी। मेरो बोस अप्ठ्यारो ठाउँमा छ बिचरा। ल ल भाइ तिमी रेडी भौ, प्यान्ट खोल।
क्या? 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 बैतलो बैतलो। क्या? क्या? क्या?
ल ल नाच्यो। ल एगेन महिनाभरिको रिस। भाग्न नदिनु भयो, सेक्न पर्छ क्या। म तलतिर जान्छु है। तलतिर पुगेछ।
छिरातिर गयो क्या? उहाँ हो क्या? यता गहिरो हो क्या? यता गहिरो हो क्या? पख है म। म तलबाट छेक्छु क्या? तल लाइट बालेपछि माथि भाग्छ नि त। ल तल गयो, तल बाल्नु फेरि। ल तलतिर जान दिन हुन्न, लौरीले ठोकौँ भयो
चिटबाट हामीले
हो क्या साँच्चै?
त्यही भएर चिटबाट
तल जाऊँ
जाने।
बोस। ल साथीहरू, फेरि पनि ठुलै माछा परेको छ। बोसले त हिरो हिरो हुन्छ भन्ने कुरा आज प्रमाणित गर्नुभयो।
बत्ती नबाल्नु भयो त झन् बत्ती बाल्दा चार पसेन।
कहाँ बालेको त नि?
त्यता आउनु न हजुर पाखामा।
होइन, त्यहीँ हो क्या बस्ने नि।
ल तर पऱ्यो नि,
यहाँ गहिरो छ, यहीँ खेल्छ क्या एकछिन।
रन्किरहेको क्या तल रमा जाने हो।
तलको रहन सकिन्न, त्यहाँ छिरा छ जम्मै। साथीहरू लाइट बाल्न भएन, माछा एकदम दच्केर झन् भाग्यो। सो अब एकैचोटि निकालेपछि देखाउनेछु म लाइट बालेर। यहाँ डेन्जर ठुलो, डेन्जर ठुलो। यो जत्रो छ। लाइट नबाल, लाइट नबाल। लौरी खोजेर सुँगाइदिने हो कि?
कहाँ अर्को छ
अब कहाँ हेर्न भयो त नि त्यहाँ नजिक बालेर। पखै म हेर्छु।
बल्की हेर्नु, बल्की
ओ उता पुग्यो, मुखमा छ क्या?
बाहिरै छ क्या।
मार मार लाइट मार, बाहिरै छ क्या? मुखमा ठोडमा उन्ने छ, ठोडमा, ठोडमा छ। म बाल्छु, तिमीले नबाल लाइट।
तपाईँको अहिले आउनु तान्न।
ल गिटार के भन्छ अरे, म बालिदिन्छु क्या यहाँबाट, नरिसाउ। चिल। ओ वहाँ पुग्यौ, बाहिरै छ है ठोडमा। ल साथीहरू, यता आउला र बेर लाग्यो अरे तिमीलाई। फेरि झन् तल, झन् तल गयो। ल है साथीहरू, निकाल्दैछ भाइले। ल है।
आउनु लाग्छ आउनुलाई।
यस, आऊ यता, आऊ आऊ यता आऊ भाइ, धागो छोड, यता आऊ, यता आऊ क्या, यता आऊ। के? ए आमा, यो त वेटिङको उसमा पखै
वेटिङ अघि मैले निकालेको थिएँ कि
है, अर्को वेटिङ पनि रहेछ पखै। ल
वेटिङ थियो,
छोड्नु छोड्नु छोड्नु।
ल, यहाँ वेटिङको ऊ छ क्या अझै।
वेटिङ छ भने त भन्थ्यो त्यहाँ।
आमामा चक्कर के त
यो त झन् ठुलो छ क्या।
यही हो त्यो अड्डेर बस्यो।
हिरो हिरो होता है, बोस बोस होता है।
त्यो धागो लास्टै घोप्टिएछ।
ए आमा, यो त 10 किलो छ होला आज। देखा हिरोको एन्ट्री लास्टमा हुन्छ। खै ल्याउ त।
त्यो क्या हामी बढी
के को आत्तिने हुन्न?
कहाँ भागे है, बल्छी सबै सोझा छ, जबरजस्ती तानेर सबै सोझा छ बल्छी। बेल्नु न पहिला।
बोस बोस होता है, हिरो हिरो होता है।
ठुलो छ भनेको नि मैले, माछा ठुलो छ भनेको छु यार। झन् लाइट बालिराखेको छ नि यार, त्यहीँ आउने माछा पनि।
कहाँ त काचा कुरुमा हेरेको, कहाँ त काचा कुरुम
भाग्य मैले भन्थिनँ चार डोको चारवटा भरि डोको देखेको आज लागेन त चारवटा।
ठुलो माछा
यसलाई पनि दुईवटा रसीले बाँध्नुपर्छ। बल्छी निकालौँ न,
8-10 किलो छ यार।
बढी होला।
बल्छी निकालौँ भन्दैछु।
बल्छी निकाल्नु क्या, फुस्केर गए पनि हुन्छ।
ए
पाखा पाखा हिँड्नु
सिसा होला खुट्टामा, अलि राम्रोसँग हेर, हेरेर हेर्नु।
ल तिनलाई बेटा लिएर कसो लिएर गएको छ यार।
बत्ती पनि बालेको झन् त्यो मान्छे रन्कियो कि हजुरले बालेको झन् माछा त रन्कियो नि त। त्यत्रो हम फल्दाखेरि
म त तल हेर्नु पर्ने बाटो त्यो पखेर त
त्यो त हजुरले बत्ती बाल्दा माछा
तिमीलाई हामीले बालिदिँदाखेरि माछा रन्कियो क्या, रन्किने भयो नि यत्रो ठुलो माछा।
तल छिर्न पुग्ने माछा हो,
तल्लो रहमा जानु माछा, तल्लो रहमा पुग्छु।
तल पुग्थ्यो कि त्यसलाई चाहिँ बाल्नु मात्र होला।
ए रसी छैन पानी
छ। ल साथीहरू फाइनली
दुईजना उतै जानु पर्ला जस्तो छ यार।
आयो।
यसो गर्दा माछाले लैदिनु छ, तपाईँ खुर्सानी कि झार्नु दिनु।
नखेले नि एकजना ड्युटी बस्ने त हो नि।
साइज कम्पेरिजन
भर्खर एकछिन है यो हेऱ्यो। कति छ? ल हेर साथीहरू, हेर्नु त माछाको काँडाको हालत। अझै यसको त हालत झन् यो ए भगवान्, भाग्यमा लेखेपछि। बोसलाई धैर्य गर बाबु, तँलाई म दिन्छु, ठुलै दिन्छु भन्नु रहेछ क्या भगवान्। हवस् माछै परेन माछै परेन भन्नुभएको थियो क्या। अब हिरोले लास्टमा देखाउँछ भने जस्तै भयो आज त। माछा हाम्रो असल माछा त घोटिए रहेछ तर यार ओरिजिनल रहेछ।
मान्छे आउनु मान्दैन यार पाखा।
बल्छीको हालत यो चाहिँ मासी हन्टरहरूलाई थाहा छ।
मजाले उन्नेर पनि हो, एउटा मात्रै उन्ने हो।
उतिखेर जान्थ्यो।
मेरो हिजो त्यही भएर एउटा मात्रै उन्ने हो।
एकछिन लगायो भने चाहिँ
यसैले हो क्या। ल अब साथीहरू बिहान भइसकेको छ र म माछा भएको ठाउँमा जाँदैछु। राति राम्रोसँग खिच्न पाइएन। ओ my God, धेरै नै गरौँ। यो सबैभन्दा ठुलो दुईटा परेको छ साथीहरू।
Oh my God! It's the massive, massive!
Finally साथी, यो वर्ष धेरै मेहनत गरिएको थियो यो रहबाट यसपालि आज राम्रो पार्न सफल भयो र यस दुईटा ठुलो परेको छ। ल प्याक बोरामा हाल त। अट्छ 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 तिमीलाई के।
यो नि हाल न। ल बोस, ल फाइनली लास्टमा भन्न पर्दाखेरि लास्टमा हिरोले देखाउँछ भनेको आजसम्म हाम्रो बोस बेसरी दुखी हुनुहुन्थ्यो। र आज बोस भनिदिनु न आज कस्तो लागेछ?
एकदम ठिक लाग्छ, आज खुसी लाग्छ एकदम।
बोस एउटा डाइलग भनिदिनु न, के भन्छ अरे, बेटा बोस बाप बाप होता है होला, होइन? होइन? ल साथीहरू, यस्तै रमाइलो भिडियोहरू लिएर उपस्थित हुनेछु र म भिडियो मन परे लाइक अनि सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै हजुरहरूसँग अहिले बिदा हुन चाहन्छु। हस् त नमस्ते।